हिमालको छड्के टोपी छ, मैदानको चोलो धोती छ। हिमालको छड्के टोपी छ, मैदानको चोलो धोती छ। तारा झैँ पुरा हुन, तारा झैँ पुरा हुन एउटा कुरा छ, छातीमा नेपाली मन चाहिन्छ, छातीमा नेपाली मन चाहिन्छ। हिमालको छड्के टोपी छ, मैदानको चोलो धोती छ। हिमालको छड्के टोपी छ, मैदानको चोलो धोती छ। तारा झैँ पुरा हुन, तारा झैँ पुरा हुन एउटा कुरा छ, छातीमा नेपाली मन चाहिन्छ, छातीमा नेपाली मन चाहिन्छ। एउटा फुल फुल्दैमा वन फुल्दैन, फुल्दैन हो फुल्दैन। एउटा ओठ हाँस्दैमा देश हाँस्दैन, हाँस्दैन हो हाँस्दैन। दैलो दैलो हरेकको हाँस्नु पर्दछ, सुख दुःख बाँडी चुडी बाँच्नु पर्दछ, सुख दुःख बाँडी चुडी बाँच्नु पर्दछ। हत्केलामा तातो आगो छ, सबलाई जोड्ने एउटै धागो छ। हत्केलामा तातो आगो छ, सबलाई जोड्ने एउटै धागो छ। तारा झैँ पुरा हुन, तारा झैँ पुरा हुन एउटा कुरा छ, नशामा नेपाली रगत चाहिन्छ, नशामा नेपाली रगत चाहिन्छ।
अहिले हामी मकवानपुर जिल्लाको ऐतिहासिक स्थल मकवानपुर गढीमा रहेका छौँ। यो गढीको नेपालको इतिहासमा विशेष महत्त्व रहेको छ, किनकि विश्वास गरिन्छ कि यो गढीमा सेन वंशले लगभग 300 वर्षसम्म यहाँ आफ्नो राज्य सञ्चालन गरेको ऐतिहासिक अभिलेख रहेको छ। अनि यो गढीको यो जुन मध्य भागमा गढी दरबार देखिएको छ, यो चाहिँ तत्कालीन राजा बस्ने त्यस्तै अर्को पनि त्यहाँ रहेको छ र यसको चारैतिर दरबारलाई सुरक्षित गर्नको लागि ठुलो कलात्मक खालको ढुङ्गाले यसलाई यो किलालाई सुरक्षित गरिएको छ। र यो किलाले के प्रुभ गर्छ भने यो एउटा अभेद्य खालको चाहिँ गढी थियो भन्ने कुरा यसले प्रुभ गर्छ। र फेरि म यसपछि यसको छुट्टै ऐतिहासिक कालखण्डमा आउँछु। नेपाल एकीकरणको दौरानमा यो किल्लाको आफ्नै विशेष महत्त्व रहेको छ। नेपाल एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले यो मकवानपुर गढीलाई उपत्यका प्रवेश गर्ने मुख्य द्वारको रूपमा लिएको हुँदा जबसम्म यो गढीलाई माथि विजय हासिल हुँदैन तबसम्म उहाँको नेपाल उपत्यका एकीकरण गर्ने सपना अधुरो हुने भएको हुनाले उहाँले यो मकवानपुर गढीलाई कुनै पनि हालतमा जितेर उपत्यका विजय हासिल गर्ने अभियानलाई सफल बनाउनको लागि उहाँ चाहनुहुन्थ्यो।
यसको सुइँको पाएर तत्कालीन सेनवंशी राजा दिगबन्ध सेनले बंगालका नवाब मीर कासिमसँग सैनिक सहायता मागे र मीर कासिमले लगभग 2500 सेना गुग्रिन खानको नेतृत्वमा उनको सहयोगार्थको लागि यहाँ पठाए। तर वीर गोर्खाली फौजले मीर कासिमको सेना जुन गुग्रिन खानको नेतृत्वमा आएको थियो, को बीचमा भयङ्कर लडाइँ भयो। त्यति बेला जम्मा मात्र 30 जना गोर्खाली सेनाले शहादत प्राप्त गर्यो भने मीर कासिम जो गुग्रिन खानको नेतृत्वमा आएको थियो उसको सेना 1700 हताहत भएर गोर्खाली सेनाले ठुलो मात्रामा हात हतियार प्राप्त गर्यो। त्यसपछि अर्को कालखण्डमा यहाँ फेरि अंग्रेजले नेपालको सार्वभौममाथि आक्रमण गर्ने यो सुगौली सन्धि जुन चाहिँ समय भनेको थियो, त्यो सुगौली सन्धि इन टाइममा नभएको हुनाले अंग्रेज सेनाले यहाँ चाहिँ आक्रमण गर्यो, तर त्यो उसको आक्रमण गोर्खाली सेनाले विफल बनाएको भन्ने यसको ऐतिहासिक महत्व छ। र यो किला त्यसको साँची हो र यो किला अहिले ओझलमा पर्दै गएको छ। यो किला हाम्रो पुर्खाको इतिहासलाई जीवन दिने र त्यो पुर्खाको इतिहासलाई हामी जस्तो पछिल्लो पुस्ताका र भावी सन्ततिहरूले सम्झने खालको रूपमा रहेको छ। यसको आफ्नै ऐतिहासिक गरिमा रहेको छ। अहिले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यहाँ आएर यो किलाको संरक्षणको लागि नेपाल सरकारले विशेष रुचि देखाएको देखिएको छ। यसको लागि नेपाल सरकारलाई हामीले धन्यवाद दिन चाहन्छौँ। र अहिले हामी न्यू इन्भाइरोमेन्ट माध्यमिक विद्यालय मणिग्राम रूपन्देहीबाट लगभग 30 जना टिचर कर्मचारीको नेतृत्वमा आएर यो ऐतिहासिक गढी मकवानपुर गढीको किल्लाभित्र रहेर हामीले अवलोकन गर्यौं। अवलोकन गर्दा हामीलाई आफ्नो इतिहासको सम्झना भयो र गर्व लाग्यो। र यो किला सधैँभरि नेपालको जबसम्म नेपाल रहनेछ तबसम्म यो किला नेपालको सार्वभौमताको लागि साँचीको रूपमा रहनेछ, यो मलाई विश्वास छ। र आउने पुस्ताले पनि यो किलालाई आफ्ना पुर्खाहरूले गरेको योगदानको रूपमा सम्झनुपर्छ र सम्झने छन् भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई केही बोल्न दिनुभएकोमा हाम्रा अभिन्न मित्र श्री रोशन खनालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ पनि आफै स्वयं एक प्रकारले बडा देशप्रेम, राष्ट्रभक्तिप्रति बडा रुचि राख्नुहुन्छ। उहाँ यसप्रति विशेष लगाव भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई यो जब हेर्दा उहाँ एक प्रकारले बहुत खुसी पनि हुनुभयो र नेपालको इतिहासको केही उहाँले नबुझेका कुराहरू पनि बुझ्न पाउनुभयो। उहाँलाई म विशेष धन्यवाद दिन चाहे र फेरि फेरि मौका मिलेमा यो ऐतिहासिक अमरगढी किल्लामा हामी फेरि घुम्न आउनेछौँ, हाम्रा सन्ततिलाई ल्याउनेछौँ भन्ने मेरो चाहना छ, सबैको चाहना छ, हुनुपर्दछ। धन्यवाद। नेपाल राष्ट्र सधैँ अमर रहनेछ, रहोस् मेरो शुभकामना। धन्यवाद।
शक्तिको स्रोत सागर छ, पाइलामा जोस जागर छ। शक्तिको स्रोत सागर छ, पाइलामा जोस जागर छ। तारा झैँ पुरा हुन, तारा झैँ पुरा हुन एउटा कुरा छ। आँखामा नेपाली हेराइ चाहिन्छ,